नमस्कार, कार्यक्रम सीटीईभीटी जागरणमा स्वागत छ। म प्रमिला भण्डारी। यो कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी सँगको समन्वयमा नेपाल टेलिभिजनबाट उत्पादन एवं प्रसारण हुने गर्दछ। हरेक हप्ताको बुधबार राति 7:25 बजे प्रसारण हुने यो कार्यक्रममा हामी सीटीईभीटीका कार्यक्रम, गतिविधि, सूचना तथा जानकारीहरू सम्प्रेषण गर्ने गर्दछौँ। यसैगरी सीटीईभीटीले सञ्चालन गर्ने प्राविधिक शिक्षा, यसको महत्त्व र उपयोगिताका बारेमा समेत जानकारी दिने गरेका छौँ। आजको कार्यक्रममा हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीको आङ्गिक शिक्षालय बीपी मेमोरियल बहुप्राविधिक शिक्षालयले सञ्चालन गरिरहेका कार्यक्रमहरूको बारेमा जानकारी दिनेछौँ। तपाई पनि यस शिक्षालयमा प्राविधिक शिक्षा अध्ययन गर्ने सोचमा हुनुहुन्छ भने आजको कार्यक्रम तपाईका लागि उपयोगी हुन सक्छ। शिक्षालयमा सञ्चालित विभिन्न कार्यक्रमहरू बारेको जानकारी अबको प्रस्तुतिमा। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी अन्तर्गत सञ्चालनमा रहेको बीपी स्मृति बहुप्राविधिक शिक्षालय मधेस प्रदेशको धनुषा जिल्लामा अवस्थित छ। विक्रम सम्वत 2074 सालमा स्थापना भएको यो शिक्षालय गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा प्रदान गर्ने लक्ष्यका साथ अघि बढिरहेको छ। बीपी स्मृति बहुप्राविधिक शिक्षालय सीटीईभीटीको आङ्गिक शिक्षालय हो। शिक्षालयले डिप्लोमा तहमा कृषि तथा इन्जिनियरिङ विधाका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। जस अन्तर्गत हाल शिक्षालयमा diploma in civil engineering, diploma in electrical engineering, diploma in plant science र डिप्लोमा इन एनिमल साइन्स कार्यक्रम सञ्चालनमा रहेका छन्। यसका साथै शिक्षालयले स्थानीय समुदायको आवश्यकता र माग अनुसार छोटो अवधिका सिपमूलक व्यावसायिक तालिम कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेको छ।
डिप्लोमा कार्यक्रम सँगसँगै हामीले माग अनुसार र हाम्रो वार्षिक योजना अनुसार छोटो अवधिका तालिमहरू पनि सञ्चालन गरिरहेका हुन्छौँ। हामी कहाँ अहिले डिप्लोमा सिभिल इन्जिनियरिङमा 48वटा सिट, इलेक्ट्रिकलमा 48वटा सिट र सँगै बाली विज्ञान र पशु विज्ञानमा 40-40वटा सिट रहेको छ। र हामीले विद्यार्थीलाई सैद्धान्तिक र प्रयोगात्मक सँगसँगै समाजप्रति र हाम्रो वातावरणप्रति पनि त्यति नै सक्षम र त्यति नै उत्तरदायी बनाएका छौँ। हामी कहाँ विद्यार्थीले सैद्धान्तिक र हाम्रो प्र्याक्टिकल र थियोरेटिकल नलेज बाहेक एक्स्ट्रा करिकुलर एक्टिभिटी जस्तै खेलकुद, अनि हाम्रो एउटा इको क्लब छ जसले चाहिँ सरसफाइ, बत्तीहरू, पानीहरू कतै यस्तो वातावरण जस ग्रिन टिभेटलाई सपोर्ट गर्दै हामीले इको क्लब पनि यहाँ निर्माण गरेका छौँ। र सँगसँगै विद्यार्थीहरूको जस्तै खेलकुद सप्ताह त्यो पनि हामी कहाँ सञ्चालन भइरहेको छ हाम्रो वार्षिक क्यालेन्डर अनुसार। ट्रेसर स्टडी ठ्याक्कै हामीले अहिले इनिसिएसन फेजमै छौँ, अहिले हामीले सुरु मात्र गरेका छौँ ट्रेसर स्टडी। तर यसो हेर्दाखेरि हामीले थाहा पाएअनुसार हाम्रा विद्यार्थीहरू तपाईँको सङ्घीय निजामती, प्रदेश निजामती र स्थानीयमा कार्यरत छन् केही विद्यार्थी, र धेरैजसो प्लान्ट र एनिमल साइन्सतिरका विद्यार्थीहरू म्याक्सिमम् चाहिँ स्वरोजगार नै छन्। आफैले कतै जस्तै पशु स्वास्थ्य कर्मी भयो, अनि उता हाम्रो एग्रोभेट स्टोरहरूतिर भयो, त्यस्तो म्याक्सिमम् चाहिँ हाम्रो के भन्छन् त्यसलाई एन्टरप्रेनरसिपतिर नै गएका छन्, धेरै जस्तो विद्यार्थी स्वरोजगार नै छन्। र सिभिल र इलेक्ट्रिकलतिरका विद्यार्थीहरू हाम्रा विद्युत प्राधिकरण भयो, यहाँ हाम्रो प्रदेश निजामतीको के भन्छ सिभिलतिर धेरै जसो विद्यार्थीहरू हाम्रो त्यहाँ कार्यरत छन्। अहिले ट्रेसर स्टडी चाहिँ हाम्रो कम्प्लिट चाहिँ भएको छैन, इनिसिएसन फेजमा चाहिँ छ। हामी ट्र्याक चाहिँ गर्न सुरु गरेका छौँ विद्यार्थीहरूलाई।
सबैभन्दा पहिले शिक्षालयले सञ्चालन गरिरहेको कृषि विधाका कार्यक्रमहरूको बारेमा चर्चा गरौँ। शिक्षालयले सञ्चालन गरिरहेको कृषि विधाका कार्यक्रमहरूमध्ये बाली विज्ञान कार्यक्रम पनि एक हो। यो डिप्लोमा तहको 3 वर्षे कार्यक्रम हो। यो कोर्स कृषि क्षेत्रमा मध्यम स्तरका दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले तयार गरिएको हो। कृषि क्षेत्रले देशको अर्थतन्त्र खाद्य सुरक्षा, रोजगारी सिर्जना र ग्रामीण विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। समयसँगै कृषि क्षेत्रमा आधुनिक प्रविधिको प्रयोग पनि बढ्दै गएको छ, जसका कारण उत्पादन वृद्धि, माटो संरक्षण, रोग तथा किरा व्यवस्थापन, उन्नत बिउको प्रयोग र व्यावसायिक खेतीका लागि दक्ष प्राविधिक जनशक्तिको आवश्यकता दिन प्रतिदिन बढिरहेको छ। यही आवश्यकतालाई पूरा गर्नका लागि शिक्षालयले diploma in agriculture plant science कार्यक्रम सञ्चालन गरेको हो। विशेष गरी नेपालका विभिन्न कृषि कार्यालय, कृषि अनुसन्धान केन्द्र, कृषि फार्म, सहकारी संस्थाहरूमा आवश्यक पर्ने प्राविधिक जनशक्तिको माग पूरा गर्न यो कार्यक्रम सञ्चालन गरिएको हो। 3 वर्षको अवधिमा विद्यार्थीहरूले सैद्धान्तिक ज्ञानसँगै व्यापक व्यावहारिक सिप हासिल गर्ने अवसर पाउँछन्।
हाम्रो यो शिक्षालयमा प्लान्ट साइन्स लगत्तै हामीले माटो विज्ञानदेखि लिएर बाली विज्ञान सम्बन्धी विभिन्न रोग, किरा, तिनीहरूको निवारण कसरी गर्ने ती कुराहरूको बारेमा हामीले पढाउने गरेका छौँ। र सँगैसँगै प्रचारको बारेमा, कृषि प्रचारको बारेमा, कृषिको त्यसपछि एउटा विद्यार्थी सिकेर गइसकेपछि उद्योग कसरी स्टार्ट गर्ने ती कुराहरूको बारेमा पनि हामीले सिकाउने गरेका छौँ। यो कलेज रोज्नुको एउटा मुख्य कारण मैले देखेको एक मध्य प्रदेशको मलाई लाग्छ केन्द्रबिन्दु जनकपुर नजिकै रहेको र अर्को कुरा हामीसँग दक्ष जनशक्ति, हामीसँग डिपार्टमेन्टमा 6 जना हामी दक्ष जनशक्ति, सबै ब्याचलर्स मास्टर्स गरेर आउनुभएका सरहरू, सँगैसँगै हामीसँग इनफ रिसोर्सेसहरू छ, इनफ ल्यान्डहरू छ। हामीले यो हिसाबले हामीले जति पनि प्र्याक्टिकल गराउन चाहन्छौँ त्यो सबै आजसम्म लाग्छ गराउन सकेका पनि छौँ र भोलिको दिनमा हामीले निरन्तर गराइरहने पनि छौँ जस्तो लाग्छ। त्यही भएर पनि विद्यार्थीहरू यहाँ आउन खोजेको र आउन चाहेको पनि देखिरहेको छ। मधेस र कृषि पुरानो सम्बन्ध हामी सबैलाई थाहा छ र यो कुरा मैले फेरिबाट पनि प्रकाश पारिराख्नु पर्दैन जस्तो लाग्छ। मधेस हाम्रो नेपालको ब्रेड बास्केट भइरहँदाखेरि मधेस प्रदेशमा विद्यार्थीहरू कृषिप्रति धेरै नै एक्साइटेड रहेको पहिले पनि देखिँदै आएको छ र भोलिका दिनहरूमा पनि विद्यार्थीहरू कृषिप्रति एक्साइटेड रहने नै छन् भन्ने छ। र रोजगारीको सिर्जना गर्नुपर्दा, रोजगारीको कुरा गर्नुपर्दा वरपर यहीँ हामीले नजिकै पनि हेर्न सक्छौँ, धेरै कृषि फार्महरू खुलेका छन्, धेरै स्वरोजगार भएर र साथसाथै 10 जना 20 जना 25 जना मान्छेहरूलाई रोजगार दिएर पनि बसेका छन्। यो कारणले गर्दाखेरि मधेसमा मलाई लाग्छ कृषि सम्बन्धी रोजगारको कहिले पनि कमी हुनेवाला छैन।
यो कोर्स अध्ययन गर्ने विद्यार्थीहरूले सरकारी तथा गैर सरकारी दुवै क्षेत्रमा रोजगारीका अवसरहरू प्राप्त गर्न सक्छन्। उनीहरू कृषि विकास कार्यालय, कृषि ज्ञान केन्द्र, कृषि अनुसन्धान केन्द्र, स्थानीय तह, सहकारी संस्था, बिउ तथा मल कम्पनी, कृषि परियोजना, एग्रो उद्योग तथा विभिन्न कृषि सम्बन्धी संस्थाहरूमा काम गर्न सक्छन्। साथै यस क्षेत्रमा रोजगारीको पनि ठूलो सम्भावना रहेको छ। विद्यार्थीहरूले आफ्नै तरकारी फार्म, फलफूल बगैँचा, नर्सरी व्यवसाय, बिउ उत्पादन, अर्गानिक खेती वा कृषि परामर्श सेवा सञ्चालन गर्न सक्छन्। साथै शिक्षालयले फिल्डमा सिक्ने अवसर प्रदान गर्ने भएकाले आफ्नै पेसा व्यवसाय गर्न सक्षम बनाएको प्रशिक्षार्थीहरूको भनाइ छ।
अहिले हामीहरू यो बेड बनाएर कटिङ लाउने हो प्लान्टको। यसको हामीहरू प्लान्टलाई नयाँ नयाँ प्लान्ट डेभलप गर्ने, अझ अहिले चाहिँ कटिङ गरिरह्यो अनि नयाँ प्लान्ट बनाउनलाई एसेक्सुअल प्रोपागेसनबाट, यसबाट नयाँ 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 फ्लावरहरू बनाएर फ्लोरिस्ट बन्नलाई हामीहरू रिसर्च सेन्टरमा जान सक्छौँ, हामीहरू हायर एजुकेसन गर्न सक्छौँ अनि पब्लिक सर्भिसको लागि इक्जाम दिन सक्छौँ।
यसैगरी शिक्षालयले सञ्चालन गरिरहेको कृषितर्फकै अर्को कार्यक्रम हो diploma in agriculture animal science. यो कार्यक्रम पनि 3 वर्ष अवधिको रहेको छ। कृषि क्षेत्रमा पशुपालनको भूमिका महत्त्वपूर्ण छ। पशुजन्य उत्पादनहरूले ग्रामीण अर्थतन्त्र, खाद्य सुरक्षा र रोजगारी सिर्जनामा ठूलो योगदान पुर्याउँदै आएका छन्। बढ्दो जनसङ्ख्या, पोषण आवश्यकतामा वृद्धि तथा व्यावसायिक पशुपालनको विस्तारसँगै पशु प्राविधिक तथा यससँग सम्बन्धित सिपयुक्त जनशक्तिको आवश्यकता पनि दिन प्रतिदिन बढिरहेको छ। यही आवश्यकतालाई पूरा गर्नका लागि diploma in agriculture animal science कार्यक्रम सञ्चालन गरिएको हो।
एनिमल साइन्समा अहिले हाम्रो यस शिक्षालयमा 3 वर्षीय कार्यक्रम डिप्लोमा छ। त्यो 3 वर्षीय डिप्लोमा कार्यक्रममा हामीले कम्तीमा एसएलसी पास गरेको र एसएलसीमा भनेको 2.6 ग्रेड आएको विद्यार्थीहरूले पढ्न पाउने र हाम्रो 3 वर्षको छ। त्यसमा भनेको फर्स्ट इयरमा भनेको आदि पाठ भनेको 11-12 को र आदि पाठ भनेको एनिमल साइन्ससँग रिलेटेड भएको, अनि सेकेन्ड र थर्ड इयरमा 2 साल प्राय हुन्छ र अन्तिमतिर हामीले 3 महिना ओजेटी त्यो फिल्डमा हामी गरेर फिल्डमा पठाउने र उनीहरूलाई पास गराउने। र अहिले एनिमल साइन्सको यतिसम्म स्कोप भइसकेको छ कि अहिले हामी यहाँबाट जति जनशक्ति उत्पादन भएछ भने कोही पनि अहिले बेरोजगार छैन, कोही सरकारीमा, कोही प्राइभेटमा, कोही आफै गरेर। र साधारण एसएलसी राम्रोसँग अलि पढेलेखो पनि राम्रो छ भनेर अलि इङ्ग्लिस पनि जान्ने छ भने उनीहरूले मजाले एनिमल साइन्स पढेर आफ्नो आय आर्जन र देशलाई समृद्धि बनाउन सकिन्छ। अब यो विद्यार्थी हामी यहाँबाट पास आउट भइसकेपछि जस्तै नेपाल सरकारकै पशु सेवा विभाग छ, केन्द्रीय कार्यालय, त्यो अन्दरको प्रदेश कार्यालय छ, अहिले स्थानीय छ। जस्तै प्रदेशमा भनेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, जस्तै हाम्रो नेपाल सरकारको फार्महरू छ, त्यसमा हाम्रो सरकारी जागिरतिर गयो। जस्तै एनजिओ आइएनजिओहरूतिर जस्तै कृषि फार्महरू, जस्तै हाम्रो हेफर प्रोजेक्टहरू चलिरहेको छ नि कृषिसँग, त्यसमा पनि हाम्रो भाइ बहिनीहरू यहाँबाट पास आउट भएर काम पनि गरिरहेको छ, अरू ठाउँबाट पनि गरिरहेको छ। र कतिले भनेको आफ्नै प्राइभेट क्लिनिक खोलेर पनि काम गरिरहेको छ। र यसको भनेको गभर्मेन्टतिर नभए पनि प्राइभेटतिर र आफै एउटा उद्यमी बन्न सकिने छ भनेर अहिले कतिले उद्यमी पनि आफ्नो प्रश्न पनि काम गरिरहेछ।
यस कोर्सले विद्यार्थीहरूलाई प्रारम्भिक स्तरदेखि उन्नत स्तरसम्मको पशुपालन, पशु स्वास्थ्य, पशुजन्य उत्पादन तथा व्यवस्थापन सम्बन्धी ज्ञान र सिप प्रदान गर्छ। यो कोर्स पूरा गरेपछि विद्यार्थीहरूले विभिन्न सरकारी तथा गैर सरकारी क्षेत्रमा रोजगारीका अवसरहरू प्राप्त गर्न सक्छन्। उनीहरू पशु सेवा कार्यालय, भेटेरिनरी अस्पताल, पशु अनुसन्धान केन्द्र, कुखुरा तथा मासु उद्योग तथा विभिन्न विकास परियोजनाहरूमा काम गर्न सक्छन्। साथै यस क्षेत्रमा स्वरोजगारको ठूलो सम्भावना रहेको छ। विद्यार्थीहरूले आफ्नै दुग्ध फार्म, कुखुरा फार्म, बाख्रा फार्म, पशु परामर्श सेवा लगायत सञ्चालन गर्न सक्छन्। यस कार्यक्रमले विद्यार्थीहरूलाई केवल रोजगारीका लागि मात्र नभई उद्यमशीलता र आत्मनिर्भरतातर्फ पनि अग्रसर गराउँछ। यदि तपाई पनि यस विषयप्रति रुचि छ भने diploma in agriculture animal science तपाईका लागि एक उत्कृष्ट व्यावहारिक र भविष्य सुनिश्चित गर्ने अध्ययनको विकल्प बन्न सक्छ।
आज हामीले आइभी सिक्यौँ बाख्रालाई, जुन डायरिया भएको कारणले धेरै सिकिस्त भएको कारणले त्यसलाई आइभी दियो जुगुलर भेनमा। त्यसपछि यहाँ औषधिहरूको बारेमा केही जानकारी सिक्यौँ कि कुन औषधि कुन उयसमा गर्ने भनेर, जस्तै इन्टर्नल र एक्सटर्नल पारासाइटको लागि लगाइने औषधिहरूको बारेमा। यो विषय किन रोजेको भन्दाखेरि प्राय महिलाहरूले त्यति पढिरहेको हुँदैन, त्यही भएर अरू महिलाहरूलाई पनि पढ्न जागृत होस् र हामीले केही भविष्यमा केही गर्न सकोस् भनेर पढेको हुँ।
मैले यो विषय चाहिँ सरकारी जब मात्र होइन कि अब बरु त आफूले पनि काम गर्न सकिन्छ। जस्तै पशुपालन गरेर पनि धेरैजना रोजगारी दिन सक्छौँ होइन, गाई पालन गरेर पनि दिन सक्छौँ। नेपाल यस्तो देश हो, विविधता देश हो, यहाँ पनि तराईमा पनि बाख्रा पालन गर्ने, पहाडमा पनि पशु गाई भैँसी पालन गर्ने, उच्च पहाडमा गएर पनि भेडा पालन गर्न सकिने हो। यो छैन कि सरकारी जब मात्रै गर्ने हो कि आफूले पनि बिजनेस गरेर अरूलाई पनि जब दिन सक्छौँ। नेपाल देश यस्तो हो, यहाँ जबको पनि अभाव भइरहेको छ, त्यस कारणले लगातार मान्छेहरू विदेश पनि गइरहेछ। त्यो हेरेर मैले एनिमल साइन्स चुनेको छु। यो शिक्षालयको पढाइ भन्दाखेरि ठिकै ठिकै हो। अब सबै कलेज अनुसार फरक फरक पर्छ, कुनैको हाई होला, कुनैको योभन्दा पनि लो होला, तर मलाई लाग्छ कि ठिकै ठिक अवस्थामा चलिरहेछ। माछाको पनि प्र्याक्टिकल हुँदैछ, सबै चिज प्र्याक्टिकल पनि हुँदैछ, थ्योरी पनि राम्रो दिइरहेछ।
यसैगरी शिक्षालयले सञ्चालन गरिरहेको कार्यक्रमहरू मध्ये एक हो डिप्लोमा इन सिभिल इन्जिनियरिङ। यो कोर्स पनि 3 वर्षे कार्यक्रम हो। सडक, पुल, भवन, खानेपानी, सिँचाइ, जलविद्युत, विमानस्थलदेखि आधुनिक सहर निर्माण जस्ता हरेक भौतिक संरचना निर्माणमा सिभिल इन्जिनियरिङ पढेका सिपयुक्त जनशक्तिको आवश्यकता पर्दछ। नेपाल जस्तो विकासोन्मुख देशमा भौतिक पूर्वाधार निर्माणको आवश्यकता दिन प्रतिदिन बढ्दै गइरहेको छ। यस आवश्यकतालाई पूरा गर्नका लागि दक्ष तथा सिपयुक्त प्राविधिक जनशक्तिको आवश्यकता पर्दछ। यही उद्देश्यलाई ध्यानमा राखेर शिक्षालयले डिप्लोमा इन सिभिल इन्जिनियरिङ कार्यक्रम सञ्चालन गरेको हो।
थ्योरी त पढायो है, त्यसपछि हामी प्र्याक्टिकलतिर लाग्छौँ। प्र्याक्टिकल गर्दाखेरि वास्तवमा यो रियल फिल्डमा के गर्नुपर्छ भने भोलि त यिनीहरू अब 6 सेमेस्टर पढिसकेपछि बाहिर मार्केटमा बिक्ने हो। अब बिक्नको लागि हामीले त्यसलाई के गर्नु पर्यो भने फिल्डमा कसरी काम गर्छ हैन, यिनीहरूले फिल्डमा कसरी काम गर्छ, अब साइडमा काम गर्नु पर्यो, कन्स्ट्रक्सनको काम गर्नु पर्यो भने हामीले त्यो कुराहरू यहाँ 10 दिनको अवधिमा हामी सुरुदेखि त्यसलाई हामी के गर्छौँ त सिकाउँछौँ। सुरुमा हामीले यसलाई टोपोग्राफी म्याप तयार गर्छौँ यहाँ कञ्चनवनको है। त्यसपछि हामीले त्यसको अब ट्राभर्स फिक्स गर्छौँ। ट्राभर्स फिक्स गरिसकेपछि त्यसको हामी इन्टरनल एङ्गलहरू निकाल्छौँ। इन्टरनल एङ्गल निकालिसकेपछि अब त्यसको हामीले के गर्छौँ त डिटेलिङहरू, प्रत्येक स्टेसनको हामीले डिटेलिङहरू त्यसको डिटेलिङहरू पत्ता लगाउँछौँ। अब डिटेलिङ भन्नाले अब यहाँको यथावस्थाको के के छ त, यहाँ नेचुरल जस्तै बिल्डिङहरू हुन्छ होइन, यहाँ वन जङ्गलहरू हुन्छ, त्यसको डिटेलिङ हामी निकाल्छौँ। त्यो निकालिसकेपछि अब त्यो सकिसकेपछि अब टोपोग्राफी म्यापमा भोलि यहाँ आयो भने हामीले यसलाई फ्लेक्स प्रिन्टमा झुन्ड्याउन पनि सकिन्छ। यहाँ के के छ त, यो यहाँ के के छ भने त्यसले नै लोकेट गर्छ सबै कुराहरू हामी बनाइसकेपछि। अब त्यसपछि हामी अब रोडको अलाइनमेन्ट सेटअप गर्दाखेरि, अब रोडको अलाइनमेन्ट सेट गर्दाखेरि अब त्यसको हामी कर्भहरू, अब कर्भहरू कतिको डिस्टान्समा हामी प्रयोग गर्छौँ त। अब कर्भ प्रयोग गर्दाखेरि सुपर एलिभेसनको पनि कामहरू हुन्छ है। त्यसलाई एक्सिडेन्सियल केसहरूमा अब भेहिकलहरू मुभ भइरहेको बेलामा त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ होइन, एक्सिडेन्टहरू धेरै भइरहेको हुन्छ, त्यसलाई कसरी हामी रिज्युम गर्न सकिन्छ त्यसको बारेमा पनि हामी यिनीहरूलाई फिल्ड वर्कमा सिकाउँछौँ। अनि त्यसपछि लास्टमा हामी ब्रिजको पनि काम गर्न सिकाउँछौँ। अब ब्रिजलाई कसरी लेआउट गर्ने त, कतिको स्पान चाहिन्छ त, कतिको विथ चाहिन्छ, त्यसको बारेमा पनि हामी विद्यार्थीहरूलाई यो रियल फिल्डमा कसरी काम गर्नुपर्छ त त्यसको बारेमा हामी सिकाएर त्यसलाई सर्वे क्याम्पलाई फुलफिल गर्छौँ। अब यो विषय पढिसकेपछि अब जुन पनि काम गर्दाखेरि हामीले पहिला सिभिलको आवश्यकता पर्छ। कन्स्ट्रक्सनको अब तपाईँले बिल्डिङ बनाउँदाखेरि पनि यो सिभिलले बनाइदिनु पर्यो, अब तपाईँको रोड बनाउँदाखेरि पनि सिभिलले बनाइदिनु पर्यो, खानेपानीको व्यवस्था पनि चाहियो भने सिभिलले बनाइदिनु पर्ने हो। सिभिल जुन पनि काम गर्दाखेरि सिभिलको एकदम आवश्यकता हुन्छ। पहिला हामी सिभिलले काम गर्नु पर्यो, त्यसपछि अर्कोले पनि अर्को काम गर्नुपर्छ। अब घर बनाइसकेपछि बल्ल अब अफिस सेटअप गर्ने हो भने घरै पनि छैन, घर छैन भने अब अफिस कसरी सेटअप गर्ने? त्यही कारणले सिभिलले पहिला घरहरू बनाइदिने हो, सर्वे गरिदिनु पर्ने हो। त्यसपछि त्यही कारणले सिभिललाई एकदम इम्पोर्टेन्टको रूपमा हामीले मानेको छ।
सिभिल इन्जिनियरिङले विद्यार्थीहरूलाई भवन निर्माण, सडक तथा पुल निर्माण, सर्वेक्षण, लागत अनुमान, परियोजना व्यवस्थापन, गुणस्तर नियन्त्रण, वातावरणीय संरक्षण तथा आधुनिक निर्माण प्रविधिका बारेमा ज्ञान र सिप प्रदान गर्दछ। यो पाठ्यक्रम पूरा गरेपछि विद्यार्थीहरूले सार्वजनिक तथा निजी दुवै क्षेत्रमा रोजगारीका अवसर प्राप्त गर्न सक्छन्।
सानैदेखि इन्ट्रेस्ट थियो यो विषयमा चाहिँ, इन्जिनियरिङ गर्नु थियो, त्यही भएर। स्कोप कस्तो छ भन्दाखेरि अब एउटा इन्जिनियर भइसके पछाडि चाहिँ अब हामीले यहाँको जुन टोपोग्राफीहरू छ त्यसलाई चाहिँ एकदम निहाल्न सकिन्छ, एकदम राम्रो छ। यहाँको टिचरहरू धेरै क्वालिफाइड हुनुहुन्छ र सिकाउने उहाँहरूको तरिका धेरै मनपर्छ। व्यवस्था धेरै राम्रो छ। अब प्र्याक्टिकली कुराहरूलाई जुन कलेजमा चाहिँ थ्योरीहरू पढाइसके पछाडि विकमा 2 दिन थ्योरी गरिन्छ, 2 दिन प्र्याक्टिकल गरिन्छ, सो इक्वली हुन्छ। त्यसलाई नै उतार्नको लागि हामी यहाँ 10 दिनको सर्वे क्याम्प गरिरहेछौँ। त्यही थ्योरी पढेको कुराहरू यहाँ प्र्याक्टिकल गरिरहेछौँ, सो राम्रो लागिरहेछ।
यो पाठ्यक्रमको अर्को विशेषता भनेको व्यावहारिक शिक्षामा जोड दिनु हो। विद्यार्थीहरूले प्रयोगशाला कार्य, फिल्ड भिजिट, सर्वेक्षण अभ्यास तथा वास्तविक परियोजनामा आधारित सिकाइ मार्फत अध्ययन गर्न पाउने भएकाले सिकाइमा सहज हुने गरेको छ। सर्भे गर्ने, नक्सा तयार गर्ने, लागत अनुमान तयार गर्ने तथा निर्माण कार्यको निरीक्षण गर्ने जस्ता फिल्ड अभ्यासले पठन पाठनमा सहज भएको प्रशिक्षार्थीहरूको भनाइ छ।
यस शिक्षालय भन्दाखेरि सबभन्दा यो क्षेत्रको या यो प्रदेशको सबभन्दा उत्कृष्ट शिक्षालय हुन भएकाले म यहाँको चाहना थियो पहिलादेखि नै। दिदीहरू पनि यसै कलेजबाट अध्ययन गरेको थियो, त्यसै कारण म यही कलेज रोजेको छु। यो पढेपछि त यसको त अनेक क्षेत्र छ, जस्तै सडक विभाग अनि एयरपोर्टमा अनि खानेपानीमा अनि धेरै यस्ता सेक्टरहरू छ जसमा हामी जस्ता ओभरसियरहरूको धेरै नै डिमान्ड हुन्छ। यस शिक्षालयको पढाइभन्दा सबभन्दा राम्रो छ। यसमा स्टाफदेखि लिएर अनि यहाँको पिउनसम्मको एकदमै राम्रो छ के यसमा हरेकको भूमिका रहेको छ यस शिक्षालयमा।
अहिले हरेक क्षेत्रमा विद्युतको प्रयोग अनिवार्य जस्तै भएको छ। त्यसैले विकसित, विकासोन्मुख तथा अल्पविकसित सबै देशहरूले विद्युत तथा इलेक्ट्रिकल इन्जिनियरिङ क्षेत्रलाई उच्च प्राथमिकतामा राखेका छन्। इलेक्ट्रिकल इन्जिनियरिङले विद्युत उत्पादन, प्रसारण, वितरण, नियन्त्रण तथा उपयोगसँग सम्बन्धित सम्पूर्ण पक्षहरूको अध्ययन गराउँछ। यस विषयले विद्यार्थीहरूलाई विद्युत प्रणालीको डिजाइन, स्थापना, सञ्चालन, मर्मत तथा व्यवस्थापनका लागि आवश्यक ज्ञान र सिप प्रदान गर्दछ। नेपालमा पनि ऊर्जा उत्पादन, प्रसारण, वितरण तथा विद्युतीय उपकरणहरूको प्रयोग दिन प्रतिदिन बढ्दै गइरहेको छ। यस क्षेत्रको बढ्दो आवश्यकतालाई सम्बोधन गर्नका लागि सिपयुक्त प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ कार्यक्रम सञ्चालन गरिएको हो। बीपी मेमोरियल बहुप्राविधिक शिक्षालय एक महत्त्वपूर्ण शैक्षिक संस्था हो जसले प्राविधिक तथा व्यावसायिक शिक्षाको क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। यस शिक्षालयले देशको आवश्यकता अनुसार दक्ष, सक्षम र व्यावहारिक सिप भएका जनशक्ति उत्पादन गर्ने लक्ष्य लिएको छ। विशेष गरी सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, कृषि प्लान्ट साइन्स तथा कृषि एनिमल साइन्स जस्ता प्राविधिक कार्यक्रमहरू मार्फत विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञानसँगै व्यावहारिक सिप प्रदान गर्दै आइरहेको छ। हवस् त आजका लागि कार्यक्रम सीटीईभीटी जागरणको समय सकिएको छ। आजको कार्यक्रममा हामीले सीटीईभीटीको आङ्गिक शिक्षालय धनुषामा अवस्थित बीपी मेमोरियल बहुप्राविधिक शिक्षालयका बारेमा विस्तृत जानकारी प्रस्तुत गर्यौं। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।